काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानको प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। हरेक वर्ष हिउँद महिना सुरु भएसँगै वायु प्रदूषण बढ्ने गरेको छ। तर पछिल्लो एक सातादेखि काठमाडौँ विश्वको प्रदूषित सहरहरूको सूचीमा अग्रपंक्तिमा रहँदै आएको छ। आइतबार विश्वको दोस्रो प्रदूषित सहर बनेको काठमाडौँ बिहिबार एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 178 अङ्कसहित चौथौ नम्बरमा परेको तथ्याङ्कहरूले देखाउँछ, जुन विश्वभरका प्रदूषित सहरहरूमध्ये एक हो, जसकारण राजधानीका वासीहरू अहिले स्वास्थ्य सङ्कटको स्थितिमा परेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार जाडोयाममा घाम लाग्नु अघि बढी प्रदूषण हुने भएकाले यसबाट मुटु रोगीलाई बढी असर गर्ने उनी बताउँछन्। प्रदूषणले जुनसुकै बेलामा पनि असर गर्ने भएकाले बिहानको समयमा बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोगीहरू घर बाहिर निस्कदा विशेष ध्यान दिनुपर्ने र मुटु, रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै बाहिर निस्कनुपर्ने उनको सुझाव छ।
कमजोर अथवा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका दीर्घरोगी ज्येष्ठ नागरिकहरू भयो भने चाहिँ उहाँहरूमा, बालबालिका पनि होइन, उनीहरूमा सङ्क्रमण गरेमा बढी मात्रामा निमोनिया हुन सक्ने सम्भावना रहने भयो र जाडो महिनामा हामीले सामान्यतया यस्तै खालको समस्याहरू चाहिँ देख्दै आएका चाहिँ छौँ।
उनका अनुसार जाडोयाममा शरीरमा विभिन्न किसिमका हर्मोनको मात्रा वृद्धि हुने भएकाले रगतको भिस्कोसिटी बाक्लोपना बढ्ने र रक्तनली खुम्चने हुन्छ, जसले रक्तनलीमा रगत जमेर हृदयघात र मस्तिष्कघात समेत हुन सक्ने चिकित्सकहरूले भनाइ छ। वन तथा वातावरण विभाग अन्तर्गतको वातावरण विभागका वातावरणविद गोविन्द लामिछानेका अनुसार गर्मीयामको तुलनामा जाडोयाममा बिहान सामान्य अवस्थामा जमिनमा रहने चिसो हावा बढी प्रदूषित हुने गरेको पाइन्छ। जाडोयाममा बिहान सबेरे भन्दा पनि घाम लागेपछि नै बाहिर निस्कदा स्वास्थ्यका लागि राम्रो हुने र घाम लागेपछि तातो हावा माथि जाने हुँदा जमिनको हावामा प्रदूषण कम हुने गर्दछ। विशेष गरी रातको समयमा जमिनको सतह छिटो चिसो हुने हुँदा चिसो हावा तत्कालै माथि जान सक्दैन, जसले गर्दा जमिनको हावा प्रदूषित भइरहेको र अझै केही दिन बढ्दै जाने वातावरण विभागले जनाएको छ।
विगत केही समयदेखि देशका विभिन्न स्थानमा वायु प्रदूषण चाहिँ बढाएको छ, काठमाडौँ उपत्यकामा पनि बढाएको छ होइन। अब यो चिसो समय हिउँदको याम चाहिँ वायु प्रदूषण बढ्ने समय नै हो होइन। अब विशेष त अब चिसो हुने अनि त्यसले गर्दाखेरि चाहिँ हावा चाहिँ तल रहने र डिस्पर्स भएर जान नपाउने, त्यो गर्दाखेरि वायु प्रदूषण बढ्ने। अनि अर्को चाहिँ अब लामो समयदेखि वर्षा पनि भएको छैन होइन। र अहिले अलिकति कस्तो पनि छ भन्दाखेरि केही समयदेखि चाहिँ यो अलिकति धुम्म भएको पनि देखिएको छ। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो हावाको मुभमेन्ट पनि त्यति छैन कि, त्यसले गर्दाखेरि यहाँबाट जति उत्सर्जन भएको चाहिँ पोल्युसन छ त्यो चाहिँ फेरि थुप्रिएर बस्ने त्यस्तो स्थिति पनि छ। भने अब काठमाडौँ उपत्यकाको केसमा कुरा गर्दाखेरि तराई क्षेत्रबाट फेरि यहाँ चाहिँ आउने प्रदूषण आएर त्यसले पनि वायु प्रदूषण बढाउन मद्दत गरेको छ।
वातावरण विभागका अनुसार यो रिपोर्ट तयार पार्दासम्म सबैभन्दा बढी प्रदूषण पोखरामा मापन गरिएको छ। पोखराको वायु प्रदूषण 237 AQI मापन गरिएको छ। त्यसैगरी भक्तपुर, खुमलटार, धनगढी लगायतका ठाउँहरू वायु प्रदूषणको जोखिममा छन्। जाडोको समयमा सर्वसाधारणहरूले पनि चिसो मौसममा फोहोर जलाउने, घर तताउन तथा खाना पकाउन जैविक इन्धन दाउरा, कोइला र तरल पेट्रोलियम ग्यासको प्रयोग बढी गर्ने र ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत दाउराको प्रयोग हुने गरेकाले प्रदूषण हुने गति तीव्र हुन्छ। नेपालमा वार्षिक 48,500को मृत्यु वायु प्रदूषणबाट हुने गरेको विभागले जनाएको छ। सहरमा सवारी साधनहरूको इन्धन दहनको क्षमता जाडोयाममा घट्ने र यसले बढी कार्बन मोनोअक्साइड र नाइट्रोजन अक्साइड उत्सर्जित गर्दा पनि प्रदूषण बढ्ने वातावरण विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।